अत्तरियाको मैनगरपट्टिको सडक नाली सरसफाई गरिएको छ। गोदावरी नगरपालिका र मातृभूमि संस्थाले संयुक्त रूपमा सडक नाली शनिबार बिहान सरसफाई गरेको हो। निर्माण भएदेखि नै सडक नालीको सामान्य सरसफाई विगतमा पनि हुँदै आएको थियो। नालीमा फोहोर, लेदो, इँटा तथा ढुङ्गाहरू भरिँदा सामान्य वर्षातमा पनि पानी सडकमा आउने समस्या भएकोले दशैं तिहार तथा छठ पर्व लक्षित वर्षातको समयमा प्लास्टिक जन्य पदार्थसँगै अन्य सामग्री मिसिँदा नाली दुर्गन्धित बनेसँगै गोदावरी नगरपालिकाले सरसफाई गरेको छ। दैनिक बिहान र बेलुकाको समयमा ट्र्याक्टर मार्फत फोहोर उठाउँदा पनि पसल धनीहरूले नालीको छेउमा फोहोर राख्नाले हिँडडुल गर्दा तथा प्लास्टिक जन्य पदार्थ हावाले उडाएर नालीमा पार्दा नाली जाम भई दुर्गन्धित भएको जानकारी मातृभूमि संस्थाका सञ्चालक गोविन्द बहादुर रावलले बताएका छन्। सरसफाई कार्यक्रममा नै गोदावरी नगरपालिकाका नगर प्रवक्ता तथा वार्ड नम्बर 1 का अध्यक्ष गोपाल दत्त भट्टका अनुसार फोहोर फाल्दा ट्र्याक्टरमा दिनको सट्टा सडक छेउमा जथाभावी एवं नालीमा फाल्नाले नालीमा फोहोर थुप्रिएको बताउँछन्। पसले दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरसफाइमा जनचेतनाको कमी भएको समेत बताएका छन्।
हामी यो बजारमा सरसफाइको अभियानमा जुटेका छौँ। पटक पटक हामीले नगरपालिकाबाट सबैलाई यो फोहोर व्यवस्थापनको लागि सरसफाइमा सहयोग गर्नुहोस् भनेर यहाँका व्यापारी, यहाँका समाजसेवी, अगुवा व्यक्तिहरूलाई पटक पटक हामीले जानकारी गराएका छौँ र हामीले यो फोहोर व्यवस्थापन गर्नलाई मान्छे पनि यहाँ खटाएका छौँ। तर यो एउटा विडम्बना के छ भनेदेखिलाई यहाँका साथीहरूले जथाभावी फोहोर फालिदिने, नालीमा फालिदिने, राति आएर फालिदिने, यस्तो किसिमको अवस्था भएको कारणले सरसफाइको व्यवस्थापन गर्न धेरै कठिनाइ भएको अवस्था हो। अब यो धेरै सबैको भनाइ पनि हो, नयाँ चाडबाड पनि आउँदैछ, दसैँ तिहारको बेला आउँदैछ। हामीले पुनः आजदेखि चाहिँ यो नगरको जो हाम्रो सरसफाइको साथीहरू खटेका साथीहरूलाई हामीले भनेका छौँ, जसरी पनि हुन्छ यो नालीहरूको यो रोडको साइडहरूका फोहोरहरूलाई उठाइदिनु भनेर हामीले भनेका छौँ र हाम्रो साथीहरू पनि यहाँ खटेको अवस्था हो। अहिले भर्खरै मेयर साहब पनि यहाँ उपस्थित भएर जानुभएको छ, हाम्रो उपस्थिति छ। तर म सबैलाई अनुरोध के गर्न चाहन्छु भनेपछि कुनै एक नगरपालिकाले, कुनै वडाले, कुनै एक व्यक्तिले यहाँ सरसफाइको यदि कन्ट्रोल गर्छ सोच्छ भने त्यो सम्भव छैन। हामी जति पनि यहाँका साथीहरू छौँ, यो क्षेत्रका बसोबास गर्ने, बजारमा मतलब पसल गरेका साथीहरू, व्यापारी साथीहरूलाई म अनुरोध के गर्न चाहन्छु भनेपछि आफ्नो पसलबाट उठेको सामान, जस्तै अहिले हामी यहाँ देखेका छौँ, जति पनि यहाँ मतलब कुडा कपडा छ, यो प्लास्टिक र बोतल बाहेक केही पनि छैन। प्लास्टिक र बोतल भनेको कुरा अब अटोमेटिक त आएको होइन, यो त मान्छेले लिएर पानी खाएर यसमा फालिदिएको, घरबाट लिएर यसमा फोहोर फालिदिएको अवस्था हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण व्यापारी साथीहरूलाई यो सरसफाइमा सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आफूले पिएको पानीको बोतल एउटा साइडमा राखिदिनु पर्यो। आफ्नो दोकानबाट उठेको जुन पनि मतलब प्लास्टिक जन्य फोहोर पदार्थ हुन्छ, यसलाई चाहिँ एउटा बोरामा, एउटा कट्टामा राखेर हाम्रो सरसफाइ अभियानका साथीहरू आउने बेलामा उनलाई दिइदियो भनेलाई कुनै अप्ठ्यारै हुँदैन। त्यसैले हामी यो दसैँ तिहारको बेलाको लागेर हाम्रो यो सरसफाइ काम पनि चालु छ र हाम्रो हिजो अस्तिदेखिबाटै यो बजारमा अनुगमन गर्ने काम चालु छ। यहाँ साथीहरूको के भनिया हुन्छन् भनेपछि यहाँ नगरपालिका ध्यान दिएको छैन, वडाले ध्यान दिएको छैन, जनप्रतिनिधिहरू कता सुतेका छन् भन्ने कुरा त हुन्छ, तर हामी सुतेका हुँदैनौँ। हामीले भित्री हिसाबले अनुगमन गरेका हुन्छौँ, मान्छेलाई खटाएका हुन्छौँ, सम्झाएका हुन्छौँ, तर मानिदिनु पर्ने हुन्छ सबैले। अब हामीले हिजो अस्तिबाट नै अनुगमन काम सुरु गरेको, यो खाद्यान्न वस्तुहरू छन् त्यसको पनि अनुगमन सुरु भएको छ। हिजो 2 नम्बरमा सुरु भएको थियो, त्यहाँ पनि धेरै खाद्यान्नका वस्तुहरू पक्रिएको मैले सुनेको थिएँ। आज 1 नम्बरमा छ। एवं प्रकारले हामी यो जहाँ पनि बजार क्षेत्र छ, यो खाद्यान्नका कुराहरूका लिएर, फोहोर सरसफाइका कुरादेखि लिएर यो बजार दर्ता भए नभएका कुराहरू छन्, यी सबै कुराको सूक्ष्म अनुगमन पटक पटक हामीले गरिरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। यसै अवस्थामा म सम्पूर्ण उद्योगी, व्यापारी, यहाँका जति पनि समाजसेवी, अगुवा दाजुभाइहरू, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, उहाँलाई हाम्रो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के अनुरोध छ भनेपछि हामीले मात्रै खटेर, हामीले मात्रै गरेर यहाँ सम्भव मैले देखेको छैन। सबै साथीहरूले सरसफाइका क्रियाकलापमा होस् अथवा कुनै पनि यो वाणिज्य व्यवहार गर्ने सिलसिलामा एउटा इज्जतका साथ, एउटा चाहिँ सम्मानका साथ व्यवहार गरिदिनु सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम सरसफाइदेखि लिएर यो खाद्यान्नका कुराहरू बजार अनुगमन काम जारी छ र प्लास्टिक जन्य वस्तुहरू पनि हामीले बाइन्ड गरेका छौँ। मुख्य कारण यही हो। अहिले पनि यहाँ हामी जति पनि देखेका छौँ, यो नालीबाट प्लास्टिक जन्य पदार्थ, बोतल र यो चाहिँ 40 माइक्रोमा तलको यो जो पनि छ यो प्लास्टिक, यसले गर्दाखेरि बढी दुर्गन्ध भएको छ। त्यसैले यो चिजलाई पनि हामीले बन्डेज गरेका छौँ। म यो यहाँका सम्पूर्ण पसले यो व्यापारी व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध पनि के छ भनेदेखिलाई आफ्नो तर्फबाट जो चाहिँ कपडामा लिपेर आउँछ, जुत्ता जन्य पनि जो पनि हाम्रो चाहिँ प्याकिङको सामान छ त्यसको कुरा होइन, जो यो 40 माइक्रोनभन्दा तलको यो चाहिँ झिल्लीको कुरा छ, यसलाई युज नगरिदिनुहोस्, प्लास्टिकका बोतल युज नगरिदिनुहोस्। यदि गरेको खण्डमा सुरक्षित ठाउँ आफ्नो ठाउँमा राखेर फोहोर व्यवस्थापन गर्ने साथीहरूको गाडी आएको बेलामा उसलाई दिइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु र हाम्रो यो कार्यक्रम सधैँ जारी रहनेको जानकारी गराउँछु।
नमस्ते, मेरो नाम चाहिँ गोविन्द बहादुर हल, म मातृभूमि संरक्षण प्रणालीको प्रोप्राइटर र हाल अहिले गोदावरी नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा लिएको छु, न यस पालिकाले दिएको छ। म यस गोदावरी नगरपालिकाका आम व्यापारी बुद्धिजीवी सम्पूर्णमा म एउटा हार्दिक निमन्त्रणा व्यक्त गर्न के चाहन्छु भने दसैँ दीपावलीको र आउँदै गरेको छठ पर्वको र दीपावलीको पनि शुभकामना व्यक्त गर्दै साथै अब यो सरसफाइको कुराहरूमा अलिकता जिम्मेवारिता यो सरसफाइ पालिका र गोदावरी यहाँ चाहिँ सोचाइ के छ भन्नुहुन्छ भने यो पालिकाको मेयर र वडा अध्यक्षको लागि हामीले सरसफाइ फोहोर व्यवस्थापन गर्छौँ भन्ने खालको चाहिँ बुझाइलाई चाहिँ अब चाहिँ यो सरसफाइ आफ्नो जीवनशैली र आफ्नो ज्यान आफ्नो स्वास्थ्यको लागि हो भन्ने कुराहरू, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो वातावरणको लागि, आफू जिउनको लागि हो भन्ने कुराहरू पहिलो कुरा बुझिदिनु हुन म अतरियावासीहरूलाई म विनम्र अनुरोध गर्दछु। मैले टाइम टाइममा उहाँहरूलाई भन्ने पनि गरेको छु, यो सरसफाइ भनेको एउटा चाहिँ कुनै चाहिँ कसै व्यक्तिको लागि होइन र कसै चाहिँ हाकिमको लागि, कसै मेयरको लागि, कसै वडा अध्यक्षको लागि होइन।
दाइ नमस्ते दाइ, म यहाँ चोकमा छु दाइ, फोहोर व्यवस्थापन गरिरहेको छु।
सरसफाइ भनेको स्वयं आफ्नो व्यक्तिगत सरसफाइ हो, व्यक्तिको लागि हो भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँ नाली सफा गरिरहेको छु, नाली सफा गरिरहेको छु, भुवन स्विट हाउसको अगाडि,
र हाम्रो चाहिँ इकोम्यानको कुराहरू, उहाँहरूलाई दिने सुविधाको कुराहरू पनि बारम्बार हामीले दिइरहेको अवस्था छ र बढी भए ठाउँमा हामीले दिनमा दुईपल्ट पनि हामीले उहाँहरूलाई चाहिँ फोहोर गाडीको सुविधा दिइरहेको छौँ।
भुवन स्विट हाउसको अगाडि नाली सफा गरेको ठाउँमा, यहीँ नालीमै दाइ। हजुर दाइ, यहाँ एक फेर आइदिए राम्रो हुन्थ्यो।
र त्यो भएको हुनाले उहाँहरूले त्यसलाई पनि सदुपयोग गरेर अब फोहोरलाई एक ठाउँबाट लिएर अर्को ठाउँमा स्थानान्तरण मात्रै होइन, फोहोरको पुनर्रूपमा व्यवस्थापन गर्नको लागि र फोहोरलाई वर्गीकरण गरेर सड्ने र नसड्ने अलग अलग ढङ्गबाट उहाँहरूले छुट्याएर दिइदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर दाइ, कुन ठाउँमा दाइ? ए हुन्छ हुन्छ दाइ, हजुर दाइ।
र योभन्दा पहिला अहिलेसम्म भएको गोदावरी पालिकाको फोहोर व्यवस्थापनको कुराहरू के भइरहेछ त भने उहाँहरूले दिने क्रममा नालीमा फालिदिने, बाटोको छेउमा फालिदिने, चोकमा फालिदिने एक पाउ फोहोर उहाँहरूको 10-12 टन सामान छ, सामान सुरक्षित छ, तर त्यसबाट निस्केको एक पाउ फोहोर चौराहामा राखिएको छ, बाटोको चोकमा राख्दा त्यो चाहिँ हावाले उडाएर नाली र नाली बन्द हुँदा र यहाँ चाहिँ पानी भरिँदा यसबाट गन्दगी हुँदा यहाँको मेयर र वडा अध्यक्षलाई र कुनै पालिकालाई असर होइन, यहाँको व्यापारीलाई असर हो। यो व्यापारीहरूले बुझिदिनु हुन अनुरोध छ। र यो सफा भयो भने उहाँहरूको क्षेत्र सफा देखियो भने उहाँहरूको व्यवसाय र उहाँहरूलाई सफा र उहाँहरूको इज्जत र उहाँहरूको चाहिँ व्यवसायको प्रशंसा गर्ने हो। अब यो कुराहरूलाई अलिकता यो पालिकाको राज्यको हो भन्ने जो चाहिँ सोच हामीहरूमा छ र यो सोच अब हटाउनुपर्छ। सरसफाइ भनेको मेरो हो, मैले हो, मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ मनन गर्न उहाँहरूलाई जरुरी छ। र अर्को कुराहरू उहाँहरूले 100-150 को सामान्य मासिक शुल्कले चाहिँ यसरी चाहिँ रेगुलर चाहिँ उहाँहरूको फोहोर व्यवस्थापन भइरहेको छ र यो कुराहरूलाई पनि मनन गरिदिन हुन म व्यापारी व्यवसायी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म विनम्र अनुरोध पनि गर्दछु। र अन्य कुराहरूमा सरसफाइको विषयलाई विस्तृत रूपमा उहाँहरूले जानकारी लिन चाहनुहुन्छ र यो विषयमा उहाँहरूले केही बुझ्न चाहनुहुन्छ भने पनि हाम्रो यही अतरियाको लोटस गल्ली पछाडि चाहिँ मन्टेसरी स्कुलको साइडमा, कोपिला मन्टेसरी स्कुलको साइडमा हाम्रो अफिस पनि छ र यसै उहाँहरूले दिएको फोहोरबाट पनि हामीले मलमा कन्भर्ट गरेको छौँ। अर्ग्यानिक मलहरू छ जो चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 1 को वडा कार्यालय पछाडि चाहिँ हाम्रो दैनिक 3 देखि 4 कुइन्टल सड्ने फोहोरलाई हामीले चाहिँ मलमा कन्भर्ट गरेका छौँ भने अब त्यसै गरी अब चाहिँ हाम्रो ल्याम्पिङ साइट पनि गोदावरी पालिकाको ल्याम्पिङ साइट पनि अब सुरु हुने अवस्था छ। अब यसरी नै हामीले चाहिँ फोहोर दियौँ भने त्यो 2-4 वर्षमा भरिन्छ र 2-4 वर्षपछि काम आएको हुँदैन र त्यसैले त्यसलाई पनि दीर्घकालीन रूपमा चाहिँ त्यसलाई टिकाउनको लागि पनि फोहोरलाई क्याटेगोरी छुट्याएर चाहिँ दिनु हुन अनुरोध गर्दै र उहाँहरूको सेवा नपुगे ठाउँमा फोन गरिदिनु हुन, उहाँहरूकोले मेम्बर बन्नुभएको प्रत्येक कार्ड प्रत्येक पसल पसलमा छ र उहाँहरूले त्यसमा कल गरेर यदि चाहिँ उहाँहरूलाई सेवा पुगेको छैन भने त्यसमा हामी सेवा विस्तार गर्न हामी तमतयार छौँ र सधैँभरि उहाँहरूको लागि सेवाको लागि हामी चाहिँ तमतयार रहिरहेको र पालिका र हाम्रो यो मातृभूमि संरक्षण प्रणाली पनि तमतयार रहेको छ र उहाँहरूले सरसफाइको लागि बढी जिम्मेवारिता बनेर सकिन्छ आफ्नो फोहोरलाई एकदम जति उहाँहरू सुन्दर हुनुहुन्छ, जति उहाँहरूको दोकान सुन्दर बनाउनु भएको छ, जति आफूले स्यान्टो घसेर चाहिँ स्यान्टो एउटा छडेर चाहिँ सुन्दर बन्नु भएको छ, त्यसरी नै फोहोरलाई पनि एउटा सुन्दर तरिकाले दिइदिनु हुन अनुरोध गर्दछु। किनभने फोहोरमा काम गर्ने व्यक्ति पनि त्यही आमाको कोखबाट र पेटबाट जन्मिएको हो र सबै हामी दाजुभाइ बिना हो, फोहोरमा काम गर्ने पनि हाम्रै दाजुभाइ बिना हो भन्ने सरल ढङ्गले बुझेर र उहाँहरूलाई पनि फोहोरमा चाहिँ काम गर्ने पनि इच्छुक बनाइदिनु हुन उहाँहरूलाई विनम्र अनुरोध गर्दछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
मेरो नाम केशवराज पन्त। म चाहिँ मातृभूमि संरक्षण प्रणाली गोदावरी नगरपालिकाको फोहोर व्यवस्थापनको साझेदार कम्पनीको म्यानेजिङ डाइरेक्टर हो। आज शनिबारको दिन भए पनि हाम्रो कम्पनीको सम्पूर्ण स्टाफहरू यो फोहोर व्यवस्थापन अन्तर्गतमा यो नाला सफाइ कार्यक्रम छ। यो अत्तरिया बजारको मेन चोकमा यो फोहोर व्यवस्थापनको ठुलो समस्या किन भइरहेको छ भन्दाखेरि जति फोहोर छ यिनीहरूले नालाको छेउमा राखिदिने, त्यो उडेर पनि नालामा जाने, सबै जाने हुनाले नगरपालिकाकै सहयोग र सहकार्यमा नगरपालिकाको टोली, नगर प्रहरी, त्यसपछि वडाको साथीहरू, वडा अध्यक्षज्यूसहित मिलेर हामीले हाम्रो टोलीको सम्पूर्ण कामलाई आज यो नाली व्यवस्थापन लगाएको छौँ। झन्डै 3 देखि 4 टन प्लास्टिक जन्य फोहोर जुन नालीमा गएको छ त्यो चाहिँ आज निकालेर व्यवस्थापन गर्ने र सँगसँगै व्यापारीहरूलाई, यो एरियाको व्यापारीहरूलाई दसैँ तिहारको शुभकामना पनि दिने र उहाँहरूलाई चाहिँ अब यसरी जथाभावी नगरिदिनको लागि अनुरोध गर्ने भन्ने कार्यक्रम छ। नगर प्रमुखज्यू पनि कार्यक्रममा आउने कुराहरू अहिले छ भने अन्य पनि आएर हामीले यो आज नालीको चाहिँ सरसफाइ कार्यक्रम र जनचेतना सँगसँगै गरिरहेछौँ।